आज चाहिँ हामी दर्शकवृन्दहरूलाई देखाइदिन्छौँ। हेर्दा तपाईँको धनियाँ धनियाँ जस्तो पनि देखिँदैछ होइन, हाइब्रिड जस्तो पनि देखिँदैछ, तर भाइ यसलाई चाहिँ के चाहिँ भनिन्छ?
यसलाई चाहिँ पार्सले भनिन्छ।
पार्सले
पार्सले दुई प्रकारको हुन्छ, एउटा इन्डियन पार्सले, एउटा इङ्ग्लिस पार्सले। यो चाहिँ इङ्ग्लिस पार्सले हो। यो हजुर हजुर, जति यो गुजुमुजु भयो त्यति यसलाई चाहिँ इङ्ग्लिस पार्सले भनिन्छ।
भनेपछि यो पातको डिजाइनको हिसाबले।
यो चाहिँ अलिकति एक्जोटिक भेजिसमा गनिन्छ, अलिकति स्ट्यान्डर्ड जस्तो होटेलहरू छ है, कमर्सियल युजमा कम्ती युज हुन्छ, तर होटेल लाइनमा चाहिँ चाइनिज डिसतिर चाहिँ ज्यादा युज हुनेले गर्दाखेरि अहिले चाहिँ एकदमै इन्डियामा चाहिँ हाम्रो लोकालिटीमा पनि, हाम्रो सिलगढी, कोलकाता, हाम्रो स्टेटमा पनि धेरै डिमान्ड भएकोले गर्दा चाहिँ हामीले कमर्सियली यहाँ त अहिले हाम्रो गेस्टलाई आउँदाखेरि हेर्ने मात्रै राखेको, नभए त हाम्रो यसको कमर्सियली खेती।
हजुर हजुर हजुर। अच्छा, भनेपछि यसको खेती गर्दा चाहिँ कस्तो प्रकारले चाहिँ गरिन्छ भाइ?
यसको खेती चाहिँ नर्मली जसरी हामीले धनियाँको गर्छौँ त्यसरी नै हो, खालि हामीले धनियाँ छोडेर चाहिँ यो लगायौँ भने प्राइस पनि राम्रो र मार्केट पनि राम्रो।
यसको सानो टेस्ट गर्नु सकिन्छ होला भाइ?
हजुर, यो सकिन्छ यसो गर्ने। अब यसको फ्लेभर र टेस्ट लिनु एकदमै अर्कै हुन्छ क्या।
दर्शकहरूलाई मैले बताइदिँदैछु, यसको फ्लेभर चाहिँ तपाईँको एक प्रकारको टेस्ट हुन्छ कि जसमा टेस्ट मुखमा तपाईँको कुनै पनि चिज खाँदाखेरि मुख गनाउने हुन्छ नि, त्यो चिजहरू हटाउँछ जस्तो लाग्छ फ्लेभर चाहिँ। प्लस भएन यसको पाचन क्रियामा पनि धेरै सहायता गर्छ होला जस्तो लाग्छ।
हजुर
यो तपाईँको भेजिटेबलको रूपमा पनि सेवन गर्न सकिन्छ।
हजुर, यो चाहिँ अब मेन चाहिँ डिसतिर भेजिटेबल सब्जी नै त बनाएर खाँदैन, जस्ट गार्निसिङ भयो अन्तखेरि त्यो डिसलाई चाहिँ अब फ्लेभरमा ल्याउनुको लागि है त्यस्तो चिजलाई चाहिँ युज गर्छ।
खान्छ खाँदैन। अच्छा अच्छा अच्छा, युज गरिन्छ। भनेपछि यो तपाईँको दुई प्रकारको इन्डियन
हजुर, एउटा इन्डियन हुन्छ, एउटा इङ्ग्लिस। इन्डियन पार्सले चाहिँ अलिक सिलेरी सिलेरी जस्तो हुन्छ, त्यसको चाहिँ अलिकति प्राइस डाउन हुन्छ। इङ्ग्लिस पार्सले चाहिँ अलिकति ज्यादा प्राइस सलादको रूपमा।
भनेपछि सलाडको रूपमा पनि। भनेपछि यो तपाईँको, यो तपाईँले यो लाउनु भएको छ एउटा ट्रेमा, यो ट्रेको हिसाबले, एउटा क्रेटको हिसाबले यसमा चाहिँ कतिको मूल्यको चाहिँ छ?
हजुर हजुर हजुर, हामीले यस्तो हुनु पर्यो नि, कमर्सियली खेती गर्दाखेरि हामीले एउटा एभरेज पक्रेर जानु पर्यो। एउटा ट्रेमा हुनु त धेरै प्लान्ट लगाएको छौँ, तर पनि 2 केजीको एभरेज पक्रिनु पर्ने। तर हामी के गर्छौँ, एउटा ट्रेमा 1-1 केजी निक्ल्यो भने पनि हामीलाई अहिले हामीले मार्केटमा 250देखि 200देखि 250को बिचमा हामीले सेल गर्दैछौँ। भनेपछि यो पार्सले चाहिँ अझै अझै हाइट हुन्छ क्या, ठुल्ठुलो हुन्छ।
अलिकति बढ्छ।
अझै हामीले मजाले यहाँतिर चाहिँ के छ भने अहिले कमर्सियली जमिनमा छैन खेती है, यो चाहिँ गेस्टको लागि मात्रै हो, नभए एउटा नै तपाईँको 200 ग्रामसम्म पनि हुन्छ। एउटा जुन चाहिँ बन्च हुन्छ, यो बन्च हुन्छ, यो बन्च चाहिँ 200 ग्रामसम्म पनि हुन्छ, एकदम हेभी भएर।
अच्छा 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 अच्छा, एउटा गाछ बन्स बन्स बन्स। यस्तै प्रकारले यसमा तपाईँले इच्छुक खेती किसान गर्ने मान्छेलाई लाभै जस्तो लाग्छ मलाई।
हजुर हजुर, लाभै छ, लाभै छ।
धनियाँ भनेर धेरै नै लाभै।
हामीसँग जोइन भएर कसैले पनि एक्जोटिक भेजिसको खेती गर्नु चाहन्छ भने चाहिँ हाम्रोमा सिडदेखि लिएर है, टेक्निकल सपोर्टदेखि लिएर, अब कसैकोमा यति नै फाइनेन्सियल पनि प्रब्लम छ भने फाइनेन्सियल सपोर्टदेखि लिएर बाइब्याक कन्ट्याक्ट फार्मिङ सिस्टमदेखि लिएर सबै छ। तर यति चाहिँ हो, हामीले एउटा के चाहिँ भन्न चाहन्छु, यति चाहिँ हो, हामीले यो प्रडक्टहरू चाहिने एक्जोटिक भेजिस निकाल्दाखेरि चाहिँ हामीले फेब्रुअरी टु अक्टोबरको भित्रमा चाहिँ हामीले निकाल्नुपर्छ। अक्टोबरदेखि फेरि फेब्रुअरीसम्म चाहिँ हामीले एक्जोटिक भेजिस निकाल्नु हुँदैन, यो 20 रुपियाँ केजी मात्रै जान्छ। त्यो टाइममा चाहिँ हाम्रो प्लेन्स एरियामा चाहिँ एकदमै ज्यादा खेती हुन्छ। त्यो टाइममा प्लेन्समा ठन्डा हुन्छ, ठन्डाले गर्दा एकदमै ज्यादा खेती हुन्छ। अहिले गरम छ, पानीले केही पनि हुनु दिँदैन, त्यही भएर यहाँको प्राइस त्यो 20 रुपियाँ बिक्ने यहाँ अहिले त्यो 250 300 भएर जान्छ।
हुनुहुँदैन। भनेपछि सही समयको हिसाबले खेती किसान गर्नेले त्यो टाइमिङ समय मिलाएर चाहिँ गऱ्यो भने चाहिँ मूल्य हातमा आउँछ।
सही मूल्य।
यस्तै प्रकारले दर्शकहरूलाई हामीले देखाइरहेको छौँ हाम्रो आलोकज्यू, आलोक प्रधानज्यूले कस्तो प्रकारको बीजहरू उत्पादन गरेर अहिलेको टेक्निकल्ली है, उहाँ चाहिँ युवा किसान हो। यस्तो प्रकारले योबाट पनि तपाईँले 200 रुपियाँ केजीको रूपमा तपाईँले बिक्रीबट्टा गरेर आर्थिक सुधार गर्न सक्नुहुन्छ। यस्तै प्रकारले उहाँसँग टेक्निकल्ली कुरो पनि पद्धति अप्नाउन सक्नुहुन्छ होइन। सम्पर्क नम्बर तपाईँहरूलाई स्क्रिनमा दिइहालेको छौँ। यो प्रकारले उहाँसँग सम्पर्क गरेर कुनै पनि समयमा वार्तालाप गर्न सक्नुहुनेछ कृषि विषयमा। धन्यवाद आजलाई।